दुईटा घर हो, एउटा घरको चाहिँ तिनवटा घर छ।
एउटाको चाहिँ तिनवटा घर छ है।
हजुर, एउटा घरको चाहिँ तिनवटा घर छ। अहिले यो तोडफोड भएको एक वादी एउटा प्रतिवादी, अर्को चाहिँ दुईटा उता छ।
अहिले पोस्टमार्टमको लागि सबलाई चाहिँ लगिएको छ।
पोस्टमार्टमको लागि कस्तो भयो भन्दाखेरि भद्रपुर र यताउति यो हाई लेभलको हुँदाखेरि धरानी घोपा क्याम्प म मात्रै हो।
आरोपितहरूलाई पक्रिसक्यो?
हजुर, आरोपितहरूलाई हिजो बेलुकैसम्म पक्रिसकेको थियो। हिजो दुई आरोपित अहिलेसम्म हामीलाई थाहा भइन्जेलसम्म दुईजना मात्रै नाम सुन्नुमा आएको छ।
कतिजना छ आरोपीहरूमा? दुईजनालाई पक्रियो?
दुईजनाले पक्रियो। हिजो बेलुका एकजना
दर्शक महानुभाव, यतिखेर म अहिले एउटा पीडा र विक्षिप्त घरमा आइपुगेको छु। झापाको शिवसताक्षी नगरपालिका 10 माइधारमा आज जुन एउटा घटना भयो, सरोज शर्माको हत्या भएको चाहिँ प्रहरीले जानकारी गराएको छ। अहिले उक्त शवलाई पोस्टमार्टमको लागि धरान घोपा क्याम्प पठाइएको छ। अहिले जुन मृतकको परिवारमा भने एकदम शोकले छाएको छ। धेरै यहाँ गाउँ नै शोकाकुल बनेको अवस्था छ। परिवारका मान्छेहरू एकदमै विक्षिप्त बनेको अवस्था छ। यो चाहिँ मृतक शर्माको घर हो। यो माइधारको चोकबाट नहरको बाटो थोरै तलतिरपट्टि पर्दछ। अहिले स्थानीयहरूको यहाँ बाक्लो उपस्थिति छ, आउने जाने क्रम जारी रहेको छ। भर्खरै शिवसताक्षी नगरपालिकाका मेयर पनि पीडितका घरमा आएर फर्किसकेको अवस्था छ। त्यसै चोकको अवस्था कि केही समय अगाडि चाहिँ निकै उग्र रूप भइरहेको थियो। जुन हत्यामा चाहिँ आरोपितहरूको घरहरूमा पनि तोडफोड भएको थियो यो आक्रोश भिडले। अहिले भने चोकमा प्रहरीको सुरक्षा धेरै कडा गरिएको छ। लगभग अघोषित निषेधाज्ञा जत्तिकै भएको छ अहिले माइधार चोक। माइधार चोकमा त्यहाँ चाहिँ स्थानीयहरूलाई हिन्डुल गर्न, भेला हुन चाहिँ रोक लगाइएको छ। पूर्व पश्चिम हुँदै आवागमन गर्ने यातायातलाई भने सहजै रूपमा यातायात सुचारू भइरहेको अवस्था छ।
उहाँको सानो
अनि श्रीमती चाहिँ माइत रहेछ।
होइन,
माइक
माइत होइन, अब त्यो चन्द्रगढी त्यही हो माइत उसको।
माइक भन्दा पनि त्यो पुलिस प्रशासनकै।
अनि त्यहाँबाट अब के के जाति गर्न त्यहाँ नजिक हुन्छ भनेर नि त, त्यही भएर चाहिँ त्यो त्यहाँ गएको हो। अहिले सँगै छ होली त्यहाँ।
अरे राम भगवान्।
हिजो पनि फोन गरेको, अब भोलि बिहान आउँछु मम्मी भनेर भने तिनले होइन। अब त्यहाँ नजिक हुँदाखेरि अब प्रहरी उसको आफ्नै मान्छे अरे भन्थे होइन, सजिलो हुन्छ मम्मी यहाँ सल्लाह गर्न, कुरा गर्न, केही गर्नलाई म यहाँ गर्दैछु भनेर बुढा बुवा चाहिँ उतै छ।
यो गाडी लिएर जाँदाखेरि, गाडी धुन जाँदाखेरि त्यो गाडीमा चढेर चाहिँ यिनीहरू गएको कसैलाई थाहा छ कि छैन?
छैन छैन।
चढेर गएको कहीँबाट चढेको थाहा कसैलाई छैन। यी कहाँबाट चढ्यो?
पहिले सुरुङ्गा गयो अरे गाडी धुन।
पहिले कि गाडी हुन जाने भन्दै थियो।
गाडी धुन गएको।
गाडी धुन सुरुङ्गा गएको छठको लागि हाम्रो अघिल्लो दिन है। अनि त्यहाँ बन्द थियो ग्यारेज। अनि त्यहाँबाट फर्केर आएपछि त्यो सुनिल भन्ने केटाले हाम्रोमा गाडी धुनु भनेर भन्नु अरे। त्यसकोमा गाडी धोएर घर आएको मान्छे त्यो घर आयो, थोरै भात खायो, अनि न बोलाएर न के गरेर फेरि गयो त्यो केटा, गएपछि गएको पैसा त्यहाँबाट चाहिँ त्यो छैन।
त्यो कति दिन पछाडि चाहिँ पत्ता लाग्यो यो शवको?
सबको आजै सर बिहानै।
बिहानै?
आज 7
हजुर।
गाडी चाहिँ हिजो जलाएको सबैलाई थाहा भएको कुरा हो होइन।
अँ अँ
मान्छे अझै खोज्यौँ खोज्यौँ बा गाडी जलाएर मान्छे कतै राखेको छ कि भन्ने भयो। हिजो सरहरू आउनुभएको थियो झिलझिलेबाट होइन, उहाँहरूले के भन्नुभयो, हामी खोज्छौँ भनेर भन्नुभयो होइन।
अँ अँ अँ
ठिकै छ, गाडी जलायो मान्छे त कतै होला केही राखेको छ यिनीहरूले, हामी भोलि त सबै कुरा हामीलाई थाहा हुन्छ, तपाईँले टेन्सन नमान्नु, पकाउनुहोस् खानुहोस् भनेर जानुभयो। अहिले बिहान 8 बजे बज्नु नआँटेको छ, त्यति बेला चाहिँ फेरि लिन आउनु भएको छ कि एक्कासी उहाँहरू।
अनि यहाँ अहिले सुन्नमा आउँदाखेरि चाहिँ जुन हत्याको आरोपितले नै होइन शव कहाँ गाडेको छ भनेर देखाउनु भयो भन्ने कुरा आएको छ नि होइन?
त्यो कुरा चाहिँ हामीलाई डाइरेक्ट भन्नु भएन उहाँहरूले। उहाँहरू चाहिँ एकैचोटि मान्छे लिन आउनुभयो क्या, तपाईँहरूको सब हो कि होइन भनेर चाहिँ के भन्नु चाहिँ लिन आउनुभयो। त्यहाँबाट बोलाएर हाम्रो भेना हो जुत्ता सुत्ता लाएर सबैजना चाहिँ थाहा पाउने मान्छे सबै निस्के।
अब
त्यसरी त्यहाँ गइसकेपछि मेरो छोरोले मम्मी के अरे काहीँ हल्ला नगर्नु, काहीँ हल्ला नगर्नु, के अरे काहीँ हल्ला नगर्नु, हाम्रो दाइ हो कि होइन कन्फर्म भएपछि फोन गर्छु भनेर छोरोले भनेपछि अनि मात्रै हामीलाई सबै थाहा भएको हो भनेर मैले बाबुलाई फोन गरेँ।
हत्यारा, हजुर हत्यारा
मम्मी यस्तो कता कता हानेको रहेछ, दाइको अनुहार चाहिँ छैन, कचाकुचुक पारेको रहेछ, बन्चरोले हानेको रहेछ भन्ने खालको कुरा आयो।
बन्चरले हानेको रहेछ।
त्यसै भन मेरो छोरोले बन्चरोले हानेको रहेछ मम्मी भनेर भन्नु। अनि पछि चक्कु सक्कुले के के काटेको नै रहेछ, कहिले चाहिँ मारेछ, बन्चरोले हानेर उसले मारेको रहेछ।
अँ
कतिजना जति संलग्न छन् जस्तो लाग्छ तपाईँलाई यो हत्याको उसमा? केही थाहा पाउनु भएछ?
मलाई त्यस्तो कुरा के यो दुईजना चाहिँ कन्फर्म अरे, हजुर दुईजना चाहिँ कन्फर्म अरे।
बुझ्नुभयो? दुईजना चाहिँ कन्फर्म भयो।
अब अरू पनि हुनसक्छ, अब अरू अनुसन्धानबाट आउँछ नि त, त्यस्तो त्यो सबै कुरा हामीलाई अब थाहा
अझै अरू पनि हुनसक्छ होला है। अँ आउँछ आउँछ।
फेरि नाङ्गै पो मारेको रहेछ त हौ, लु एउटा
छैन। के गरेको रहेछ,
त्यत्रो गाडी
प्यान्टी मात्रै लगाएर।
के गरेको रहेछ
पनि फेरि उहाँ ल्याउनु, उहाँ मान्छे मार्नु, त्यहाँ गाडी ल्याउनु, अचम्म हौ।
अब यो हत्यारालाई कस्तो खालको कारबाही चाहिँ गर्नु होला तपाईँहरू?
कारबाही त हेर्नुहोस् हजुर, सबैजनाले सुन्दैन, कारबाही हस्तमा हुनुपर्छ, किनभने त्यो छोराले कसैको केही बिगार्ने हो नि त्यो केटाले है, सबै दुनियाँसँग मिलेर हिँड्ने मान्छे यता हिँड भन्दा नि जाने, उता हिँड भन्दा नि जाने, हतपति नरिसाउने केटो। अब के को रेसिपी थियो त्यो थाहा छैन। कारबाही त हुनुपर्छ नि दाइ। एउटा मेरो दिदीको छोरो गुमाएको छौँ है हामीले होइन, केही नगर्ने केटा गुमाएको छौँ, बदमास थियो भने आफ्नै ठाउँमा थियो बदमास छ, अथवा बदमास थियो लगेर केही गरो भन्ने खालको, तर राम्रो मान्छे हो नि त, राम्रो केटा हुँदा यहाँ गाउँभरि सबैलाई सोद्धा हुन्छ यो कस्तो खालको केटा भनेर। अब उसलाई कस्तो खालको कारवाही हुनुपर्छ भने हजुरहरूलाई थाहा छ, हामीले चाहिँ छोड्नेवाला छैनौँ है।
एकदम कडा कडाभन्दा कडा कडाभन्दा कडा कारबाही हुनु पर्यो।
एकदम कडाभन्दा कडा सजाय उसलाई हुनु पर्यो एकदम। को को छ, को को छ सुन्नु न, को को छ उनीहरूसँग संलग्न, सबैलाई कारवाही हुनु पर्यो। हामी ज्यानको बदला भर्सक ज्यान लिन सक्छौँ, किनभने भागिसक्यो त्यो। अब हामीले शङ्का गरेको मान्छे प्रायः भाग हुनु, हामीले छोड्ने थिएनौँ।
अँ भागो। अँ
एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ एकदम। हामीले त चाहेको ज्यानको बदला ज्यानै दिन्छु भन्ने चाहिँ हाम्रो उयो प्रतिज्ञा छ।
हजुर। अँ
हेर्नुहोस् अब के हुन्छ।
अरूप्रति पनि केही शङ्का छ तपाईँहरूलाई? जस्तै दुईजना त भाग्नु, दुईजनालाई पक्रियो होइन, अनि अरू पनि कोही छन् जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर छन् भनेर भन्छन् उनीहरूले नै भनेको है।
हजुर।
अँ
म यहाँको मान्छे चिन्दैन, तर उनीहरूले भनेको अरू पनि छन् भनेर यहाँ दुई चारजनाको नाम आएको छ।
हुन आँटो नि
ए तिनीहरू नाम आएको यहीँ छन् कि पार छन् अहिले?
कोही यहाँ छन्, कोही फरार छन् भन्दैछन्, कोही निस्केर यहाँ हेर्दैछ होला। अस्ति मैले मार्ने, मै हो मार्ने भन्ने मान्छे निकै यहाँ बसेर हामीसँग त्यो बोलेर पनि गएको, कुरा गरेर पनि गएको हो। मेरो मोबाइल चलाउँदैछ त्यो भाइले भनेर त्यसले भनेको पनि हो। एउटा मोबाइल त्यसले दिएर पठाएको।
ए मार्ने मान्छे पनि यहीँ आइसकेको थियो, आएर
अस्ति आएर यहाँ बसेर हामी यहाँ अब
अँ
बसेर गफ गरेर।
गाउँ छिमेकीहरू आउँछन्
हजुर।
आउँछ।
नि त, अनि अब खोजिने भइरहेको छ, त्यो केटो पनि आएर बाइक यहाँ आएको, यहाँ निकै बस्यो। अनि हाम्रो दिदीले भन्नुभयो यो अर्को पनि मोबाइल त्यसले कसको चलाउँदैछ भनेर भनेपछि त्यो भाइले मेरो हो फुपू भनेर भन्नु, मैले मेरो मोबाइल त्यसले मागेर चलाउँदैछ भनेर पनि भन्नु त्यो भाइले।
त्यो चाहिँ अहिले फरार भयो कि छ।
त्यो जुन घटनामा मृत्यु हुने भएको घर यही है?
त्यही हो नि त, मैले मारेको भन्ने त्यही हो। हजुर हजुर घरि।
ल ल हस् त।
दर्शक महानुभाव, यो दिनदिनै यसरी घटनाहरू चाहिँ घटिरहेका छन् देशमा। कानुनी राज्य छ, सजाय पनि भइरहेको छ, तर पनि अपराधहरू बढ्दो क्रममा छ। यस्ता अपराध एकपछि अर्को बढ्दै जानुले समाजमा एउटा भय र त्रास सिर्जना गरेका छ। यो चाहिँ मृतकको घर हो। यो चाहिँ कसको घर हो? के ऊ पनि आरोपित हो?
ए
तर अब सुरक्षाको लागि लगेको छ अरे।
नजिकै रहेको जुन शङ्का गरिएको आरोपितहरूको घरमा पनि तोडफोड भएको छ, त्यस्तै छिमेकीहरूको घरमा पनि आक्रोश भिडले चाहिँ तोडफोड गरेको अवस्था छ।
हो अरे त, अनि म अघि सोधेँ हो त अरे, मार्नेको यो अरे कि यो अरे मामा भान्जा
त्यो श्याम भन्ने चाहिँ को? श्याम भन्ने चाहिँ को?
आयुष,
त्यो बोल्ने सानी उनी समात्ने आएको बोल्ने सानी।
आयुष, आयुष, आयुष।
अहिले माइधारमा पानी पनि रोकिएको अवस्था छ। पानी रोकिए सँगसँगै यो घटनालाई सुनेर चाहिँ वरपरका मान्छेहरू पनि यो घर चाहिँ जुन मृतकको घरसम्म आउनेको सङ्ख्याहरू पनि बढिरहेको छ। निकै भिडभाड बनेको छ। परिवारहरू एकदम शोकमग्न रहेका छन्। इष्टमित्र छरछिमेक समाज पनि शोकाकुल बनेको अवस्था छ।
हत्या गरेर टाङटिङ खोला कि बिरिङ खोलाको पुलमुनि गाडी दिएछन्।
हजुर हजुर,
कहिले यो घटना भएको? कहिलेदेखि हराएका छोरा
यो हाम्रो आइतबारबाट हराएको है।
तपाईँको छोरो?
हजुर, आइतबारको दिनदेखि हराएको।
के भनेर जानुभएको? आइतबार के भनेर जानुभएको थियो उहाँ?
आइतबार बेलुका यहाँ साँझ अलिक छिटै सुरुङ्गा कहाँ जान्छु गाडी धुन भनेर ऊ गयो। अनि ग्यारेजमा गाडी धुन गएपछि ग्यारेज बन्द रहेछ, फर्केर घर आयो।
अनि अनि
आउँदा आउँदै त्यहाँ त्यो मार्ने केटाले तिनीहरूकै कसले बोलाएछ हाम्रोमा के अरे धुन भनेर भनेछ।
अनि अनि
त्यसकैमा गाडी धुयो है। गाडी धोएर घर आयो केटो। घर आएपछि अलिकति भात खायो। अनि कसले बोलाएछ त्यो थाहा भएन।
बाजे सरोजलाई। ए अनि
हजुर, कसले बोलाएछ। अनि एकैछिनमा आइहाल्यो भनेर त्यो फुत्तै निस्केर गयो, केटा कहाँ गयो भन्ने भयो एकछिन है। त्यस पछाडि निकै बेर आएन नि त। निकै बेर आएन पछि बुहारीले फोन गर्ने च्याटिङ गरी क्या म्यासेज पठाइछ, तिमी कहाँ छौ सरोज घर आउन भनेर के भनिछिन् तिनले। अनि एकैछिनमा आइहालेँ भनेर भन, यहाँ छु उहाँ छु, त्यो केटाले भनेन। एकैछिनमा आइहाल्छु भनेर भनेपछि आएन। 6 बजे यताबाट फोन गरेपछि फोन एकदम स्विच अफ भयो।
बाजे साँझको 6 बजे फोन गर्दा स्विच अफ भयो।
साँझको 6 बजे, साँझको 6 बजेपछि,
दिउँसोसम्म बोल्दै थियो।
साँझको 6 बजेपछि त मोबाइल स्विच अफ। काहीँ काहीँ त्यहाँ रातभरि अब खोजिने घरमै गर्नुभएको छ, यताउता नभेटेपछि हामीले म माइदार दमको मेरो घर, अनि म हाम्रोतिर नि फोन गयो। हाम्रो पनि अब चाड थियो होइन, अब फोनमा सबै आफान्तमा खोज्यौँ, बा त्यताउति आएको छ कि केटो, फेरि शङ्का गर्ने बा राति खाएर बा धेर खायो सुतो कि भन्ने पनि भयो एकातिर होइन। ठिकै छ बिहान आउँछ भन्ने भयो। बिहानभरि खोजी निन्दा गर्दा आएन। भोलिपल्ट हामी आउँदाखेरि मान्छे त छैन, संसार खोजिसक्यौँ कहीँ पनि छैन। अब आरजे हेराएको भरमा जता जता भन त्यता त्यता मान्छेहरू धेरै गयो, खोजी निन्दा भइरहेको छ एकदम। एक्कासी अब अस्ति त्यहाँ गाडी जलाएको मात्रै देखियो है, एक्कासी गाडी जलाएको मात्रै देखियो।
अनि त्यहाँदेखि
त्यस पछाडि अब मान्छे त कतै होला भन्ने भयो होइन। अब मान्छे आज मात्रै बिहान हिजो के अरे झिलझिलेबाट सही को को आउनु भएको थियो है, उहाँहरूले यहाँ सोधीखोजी गरेर जानुभएको छ, के अरे मान्छे हामी पत्तो लगाइसक्छौँ भनेर, तपाईँहरू टेन्सन नमान्नु, भोलिसम्म हामीले पत्तो लगभग लगाइसक्यौँ, यता दक्षिणमा कता राखेको छ अरे, खानासाना पकाउँदै ओर्दै खाँदै गर्नुहोस्, भोलि जस्तो भए पनि खबर आउँछ भनेर उहाँहरू भनेर जानुभएको छ।
अनि त्यहाँदेखि
त्यहाँबाट यो अहिले बिहान यस्तो खबर आयो।
सरोजले लगेको त्यो कार चाहिँ चारालीको जङ्गलमा जलाइयो भन्ने खालको कुरा आयो नि अज्ञात समूहले।
हजुर, त्यो कार चाहिँ त्यहाँ लगेर यो सुनिल भन्ने केटोले जलाएको रहेछ।
सरोजकै कार रहेछ त्यो?
हाम्रै सरोजको कार रहेछ, त्यो सुनिल भन्ने केटाले चाहिँ लगेको छ, सरोजकै कार रहेछ गाडीबाट।
ए सुनिलले चाहिँ कुदाएर लगेको त्यहाँ उसले?
उनीहरूले अब यो मान्छे कहाँ अब लुगाएर राखेको थियो, के गरेको थियो, नमारिसकेको थियो थाहा छैन।
अँ
गाडी चाहिँ यिनीहरूले के अरे अघिल्लो दिन पनि त्यहाँनिर कुदाएको रहेछ 5 बजीतिर गाडी है, यहाँ दाउ पाटेको रहेछ, कहाँ राखेर जलाउँ भन्ने चाहिँ थियो उनीहरूलाई मनमा, त्यहाँका मान्छे निग्रो टिपीहरूले भनेका है।
अँ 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 अँ
अनि गाडी कुदायो गयो र गाडी अब जलाउन नपाएपछि त्यो फेरि लिएर गयो।
अनि
लिएर गएपछि भोलिपल्ट 10:30, 10:30 बजी त्यहाँ छिराएर त्यसरी आगो बालेको रहेछ। अनि त्यो भाग्दै गरेको त्यो मान्छेको एउटा चप्पल पनि छ, त्यो चप्पल चाहिँ अब हिजो थानामा सोधी खोजी गर्दाखेरि थानामा त्यो मार्नेको चाहिँ दाईहरू पनि गएको रहेछ है, त्यो कान्छो त्यो दाई गएको रहेछ।
अँ अँ अँ
दाईले भन्यो यो चप्पल मेरै भाइको भनेर भनिसक्यो।
ल ल दाजुले भन्यो।
दाजुले भन्यो यो मेरै भाइको चप्पल भनेर भन्यो।
अनि
अनि त्यस पछाडि अब हामी त बेलुका घर आयौँ होइन, अब छपछुप गर्दाखेरि अस्तिको दिनको कुरा हिजो, अनि अस्तिको दिन हामी आएर अनि घर गएँ। हिजो फेरि अब यहाँ गाडी के अरे गाडी चलायो भनेपछि आत्तिँदै यहाँ आएको हामी।
अँ
आत्तिँदै आएपछि अब मान्छे हाम्रो मान्छेको अत्तोपत्तो छैन कहीँ पनि भनेर चाहिँ त्यही सरहरू भने नि आउनु भएको थियो। भोलि हामी जसरी भए पनि निकाल्छौँ, गइसकेका छन् मान्छे भन्नुभयो। अहिले बिहान त्यस्तो खबर आयो।
हिजोलेबाट
म चाहिँ लास चाहिँ कसरी पत्ता लगाउनु भयो त्यहाँनिर सरोजको?
लास्ट चाहिँ मार्नेले नै भनेको, मार्नेलाई लगिसकेको थियो पक्रेर हिजै।
मार्नेले? ए भनेपछि सुनिल के थरी हो?
सुनिल साह भन्ने नै हो।
सुनिल शाह।
हजुर,
सुनिलले नै मारेको मुख्य योजनाकार चाहिँ को रहेछ?
उसैले हामीले मारेको भनेर भनौँ, त्यो अहिले त्यो कन्फर्म भएको छैन दाइ।
कतिजना छौँ भने चाहिँ लगभग? ए अँ भने सुनिललाई सोधखोज गरेपछि लास कहाँ गाडेको छस् भनेर प्रहरीले अनुसन्धान
सुनिललाई त हिजै पौडिसक्यो होइन।
प्रहरीले बतायो त्यहाँ छ भनेर चाहिँ उसैले लगेको अरे है।
गरेर सोद्धाखेरि उसले बतायो। बताउँदाखेरि कहाँ रहेछ लास चाहिँ? सुरजको लास कहाँ भेटियो अन्तिममा?
सरोज कुमार शर्माको लास भनेको बिरिङ खोला मुनि भन्ने आएको छ, बिरिङ खोला मुनि यता कता तलतिर, यताको नि होइन यता
ए सरोजको। ए ए ए ए ए दिदी कति दिन भएको थियो घरबाट हराउनु भएको अरे? कति दिन चाहिँ?
त्यो आइतबार हराएको।
यो भनेपछि आउने भोलि एक हप्ता पुग्छ होइन?
हजुर, भोलि एक हप्ता पुग्छ।
भोलि ठ्याक्कै एक हप्ता पुग्छ।
भोलि त्यो मार्ने भाइ फेरि हेर्नुहोस् बुधबार होइन, बुधबार नि अब यस्तै मान्छे त अब मान्छे हराएको केही भएको ठाउँमा त मान्छे भेला हुन्छ नि त।
अँ अँ अँ
बुधबार त्यो केटा आएर निकै बेर यहाँ बाइक कुटेर रोकायो, आएर बस्यो, के पनि भनेन।
के भन्यो आएर?
अब सबैले सुनिरहेका ठाउँमा
पुरै पुरै त्यो मार्नेले यहाँ आएर चाहिँ के भन्छ कसो भन्छ भनेर उसले चाहिँ अनुमान गर्यो।
त्यही त्यसमै केहीमा आएको थियो होला, त्यहाँ मजाले नुहाइधोएको चटकचुटक भएर त्यो आएर यहाँ बस्यो पछाडि होइन।
अँ अँ अँ
हाम्रो दिदीले भन्नुभयो यो माथि पनि शङ्का छ, तर यो आइरहेको छ के हो, अब डाइरेक्ट यसलाई त देखाउनु पनि सकेन भनेर भन्नुभयो होइन।
अँ अँ
निकै बेर बस्यो र त्यो अर्को अरू अरू पनि मोबाइल चलाउँदो रहेछ भनेर त्यो मोबाइल पत्तो लगाउनु पर्ने कसको भन्दाखेरि त्यो भाइले त्यो सुनिल भन्नेले मेरो मोबाइल हो फुपू भनेर भन्यो, फुपूको साइनो छ नि त, मेरो मोबाइल हो फुपू भनेर भन्यो होइन।
अँ अनि अनि
त्यति भनिसकेपछि अब अरू पनि अब त्यो त्यति बोलेपछि बोलेन, भाइले मसँग मागेको थियो दाइले, मैले दिएँ मोबाइल भनौँ।
अँ
त्यति भनेपछि अब निकै बेर बस्यो र त्यो गयो फेरि।
त्यहाँदेखि के भयो अन्तिममा घटना? र
त्यहाँदेखि त्यति बेलुका रात पर अब सेल हान्यो त अब हामी खोज्नको उसुरमा छौँ, अब उहाँ गर्नेले गर्दैछन्, के के गरिसक्यो,
जो हत्यारा थियो हत्याराले चाहिँ खोज्न सकायो कि सकाएन सुनिलले चाहिँ?
सघाएन त्यसले, सघाएन।
यहाँ आएर एक दिन मात्रै आयो,
एक दिन आयो बस्यो, सुनिवरी गयो,
सुनौरो भयो त्यतिकै
सुनेर मात्रै गयो।
सुनेर मात्रै गयो।
कुन दिन पक्राउ पर्यो उनको अन्तिममा?
हिजोको कुरा सुन्दैछु,
पक्राउ गर्छ हिजो मात्रै।
ए हिजोको कुरा। यता बुवासँग म जोडिएँ।
हिजो भन्नुहोस्।
बुवा चाहिँ स्थानीय हुनुहुन्छ? बुवा यहाँ नजिकै हुनुहुन्छ, छिमेक हुनुहुन्छ?
म यहीँको है, यहीँ तलतिरै मेरो घर, यहाँ अलिक तल हो मेरो छिमेकी नै भन्नु पऱ्यो। यो पनि
के के बुझ्नुहुन्छ छिमेकीको नाताले के के बुझ्नुहुन्छ यहाँ सरोजको हत्या कसरी भयो?
यो मान्छे सरोज चाहिँ हराएको कुरा मात्रै सुन्न आयो।
हजुर हजुर।
अनि अलिक तलै छ मेरो घर चाहिँ, अनि हजुर सुन्न मात्रै आयो।
बुवालाई यता तल झार्न सकिन्छ? आउन सकिन्छ? बुवा आउनुहुन्छ?
अब त्यो सुन्न आउँदाखेरि त्यो अब सुरज हरायो भन्ने खालको कुरा, अनि यो बहादुर शाहको छोरा पनि हरायो भन्ने खालको कुराहरू सुन्न आयो।
अँ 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 अँ
अनि त्यो सुन्दाखेरि चाहिँ अब त्यो त्यतिकै कता हरायो, अब खोजीमा चाहिँ लागे यिनीहरू।
अँ
खोजीमा लाग्दाखेरि अब हिजो चाहिँ यहाँ तल भेटिन्छ भन्ने खालको कुराहरू सुन्न आयो हिजैबाट मात्रै।
कहाँ भेटिन्छ भनेर चाहिँ सुन्न आएको।
यो चाहिँ यो तल त्यो बिरिङ खोलादेखि मुनि कुनि के त्यो एउटा उसमा त्यो राजमार्ग रोडमा पुलमुनि हो, त्यसमा त्यो रोडमा चाहिँ अब त्यो त्यसरी भेटिन्छ भन्ने खालको कुराहरू त्यसैले पक्रेपछि मात्रै सुन्न आएछ क्या हामीलाई।
ए ए ए पुल मुनि। ओहो हो, भनेपछि त्यही सुनिललाई कसरी शङ्का गरे घर परिवारले अथवा के भयो त्यो कसरी पक्राउ परे?
यहाँ चाहिँ त्यो तिनीहरू यहाँ आएर चाहिँ अब यिनीहरू शङ्का गरेछन् क्या अरे, यहाँ आयो भनेर शङ्का गरे, यहाँबाट सोधपुछ गर्दा किन आयो भन्ने खालको शङ्का गरेछन्।
ए यहाँ आएर सोधपुछ गर्ने किन आए यिनीहरू? ओहो,
अनि त्यो शङ्का गरेपछि नि यिनीहरू त्यसरी अगाडि बढेछन् क्या।
ए भनेपछि यहाँ आएर पुरै उनले अब यहाँ आएर त्यो सुनिल भन्ने शाहले चाहिँ जो हत्यामा आरोपित थियो उसले सोधेर गयो, के गर्दैछन् कसो गर्दैछन् नजान्ने जस्तो भयो होला होइन बुवा?
त्यति स्पष्ट मलाई पनि भएन, मैले चाहिँ अलिक तलतिर छ घर चाहिँ सोधेर गएछ। सोधेर गयो, नजान्ने जस्तो भएर बुझेर गयो आएछ नि। त्यो चाहिँ के भन्दा रहेछन् कसो गर्दा रहेछन् भनेर
भने नेपाली ठेट भाषामा भन्दाखेरि के भन्छ त्यसलाई? नजान्नेलाई के भन्छ?
त्यसलाई चिन्दा भने चाहिँ अलिक ठेटाइ गरेको, खटाइ गरेको, उसले कुराहरू लुकाएर बसेको त्यस्तो रहेछ क्या सर।
ठट्टै गरेको होइन, अलि ठट्टै लात पतेको खटाइ होइन, यसो सोधखोज गर्ने होइन त, कुरा सोधखोज गर्ने।
त्यस्तै
के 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 सम्बन्ध बुझ्नुहुन्छ उहाँहरूको नजिकैको सम्बन्ध केही बुझ्नुहुन्छ सुनिल शाह र सरोजको?
यिनीहरू त पहिले पहिले साथी साथी हो यिनीहरू पहिले चाहिँ।
पहिला चाहिँ पहिला साथी हुन्।
अब मैले बुझ्दा चाहिँ साथी साथी नै हो।
यो छिमेकमा यो आँगनै जोडिएको यो घर छ, पछाडिपट्टि उभिराख्नु भएको छ धेरैजना।
उहाँको एउटा सानो भाइले पनि त्यो हत्यामा संलग्न भन्ने खालको कुरा आयो, उहाँको नाम चाहिँ अटोवाला, अटोवाला पनि पर्यो।
तिनीहरूले त्यो अब त्यो अटोवाला भाइ होला, त्यो पनि परेको जस्तो सुन्न आयो अहिले। म पनि भर्खर आउँदैछु सर।
अँ
अब यो चाहिँ होइन, हिजो अस्ति सुन्ने भने मैले त्यति गएँ, अनि म अहिले भर्खर भर्खर आएँ।
अँ अँ अँ
अनि यहाँ के चाहिँ रहेछ त अहिले अब भन्दाखेरि अब त्यो पोस्टमार्टममा लास लगेको भन्ने खालको कुरा सुनायो।
स्थानीय दिदीहरू पनि हुन्छ, म जोड्छु। कोही कोही हुनुहुन्छ हामीसँग बोल्ने? जान्ने कोही हुन्छ? दाइ हुनुहुन्छ? ल आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त। आउनु आउनु भाइ, thank you. ल भाइ नमस्ते, शुभ नाम?
नमस्कार, राजीव भट्टराई।
राजीव भाइ, यो घटनाको बारेमा के के बुझ्नुहुन्छ स्थानीयको नाताले?
यो जसले हत्या गर्यो नि त्यो भाइ भनेको सोझो थियो क्या।
अँ अँ
जस्तो तपाईँको बाइक लिएर निस्किन्थ्यो, कोहीसँग बोल्दैन थियो हत्यारा।
अँ हत्यारा चाहिँ सुनिल साह भन्ने।
हजुर हजुर हजुर, बाइक लिएर निस्किन्थ्यो, कोहीसँग बोल्दैन थियो।
ओहो हो, अनि
आउँदा पनि हेलो मेरो भाइ भन्दा पनि ठिक छ मेरो दाइ भन्थ्यो, बास त्यति हो।
त्यति मात्रै उसको कुरो।
अनि चिया खान्थ्यो अनि आइहाल्थ्यो, घरमै बस्ने मान्छे हो है।
राम्रो। अनि
यो हत्यारा कसरी गर्यो भने हामीलाई अचम्म अचम्म लागिरहेछ क्या सर।
पछि यो हत्यामा संलग्न चाहिँ कतिजना रहेछन्, के बुझ्नुभयो स्थानीयले?
स्थानीयले अब बुझ्दाखेरि भनेको अब सुनिलले, अब सुनिल शाहले भनिहाल्यो, अब श्यामको
यो अटोवाला भन्छ नि, यो पछाडिको एउटा घर छ नि, यो बिल्डिङ घर पनि देखिन्छ, सानो एउटा चाहिँ काठको घर पनि देखिन्छ है। यो अघि तोडफोड पनि भयो, स्थानीयले तोडफोड गरे।
उसकै श्यामकै हो।
ऊ चाहिँ पक्रिन सफल भएको छ कि छैन यो श्याम चाहिँ?
श्यामको बारेमा त मलाई केही जानकारी भयो।
कतिजना फरार छन् स्थानीयले के बुझ्नु भएको छ?
फरार अब भान्जा फरार भन्ने सुनेको छु मैले होइन,
भान्जाको नाम के हो के थाहा छ? फरार हुने भान्जाको?
I don't know
भनेपछि सरोजको भान्जा, आफ्नै भान्जा?
होइन हौ, श्यामको चाहिँ
सुनिलको? ए श्यामको, छिमेकीको भान्जो। ओहो हो, भनेपछि घटनामा निकै संलग्न रहेछ होइन राजीव भाइ
त्यो चाहिँ होइन। यो तपाईँको राजनीतिकै छ क्या, यो एकजनाले मात्रै गरेको होइन क्या।
यसमा पनि?
यो जस्तो सुनिल छ नि, उसले एक्लै गरेको नि, यहाँ धेरै रणनीतिहरू छ क्या।
सरोजलाई के गरेछन् उनीहरूले, के के बुझ्नु भयो? जस्तो उसको काठ त चारालीको जङ्गलमा चाहिँ सुनिलले लगेर जलाइदियो भनेर उहाँको चाहिँ सरोजको क्षमाले भन्नुभयो होइन आन्टीले?
होइन, मैले एउटा कुरो सुनेको थिएँ बिहानै, हिजो अस्तिका दिन कहिले हो ल छोडिदिउँ होइन, बिहानै भुटेको भात खाएर होइन, फ्राई राइस खाएर अनि मम्मी म जान्छु भनेछ जसले मार्ने मान्छेले,
सुनिल भन्नेले।
जसले मार्ने मान्छे होइन, अनि उसले म पिसा फेरेर आइहाल्छु भनेछ, ऊ निस्केको त्यहाँबाट फरार।
अच्छा अच्छा,
अनि त्यसपछि अनि तपाईँको अनि आएन, आउँदै आएन, आउँदै आएन। त्यसपछि अनि तपाईँको अनि हराएको सूचना हालिदिनु भएछ मम्मी बुवाले।
ए मिडियामा हराएको सूचना अनि प्रहरीमा हाल्नुभयो होला होइन त?
हजुर हजुर।
त्यस पश्चात के भयो?
अनि त्यसपछि मेरो मम्मी त अब मिल्ने हो यता होइन, मम्मी आउनु भएछ। अनि मेरो छोरोले केही गल्ती गरेको थियो भने छ भने बरु उसलाई कारबाही होस्, मेरो छोरो भेटियोस् भनेर त्यस्तै जानकारी आयो।
मम्मीले पनि
हजुर हजुर
अन्तिममा छोरोलाई मारिसकेका रहेछन् होइन हत्याराहरूले।
हजुर हजुर हजुर, त्यही हो।
ल thank you राजीव भाइ। ल है।
ओके ल।
अलिकति देखाइदिनुहुन्छ सर? ए आयुष।
आफ्नै दाजुभाइ जस्तो होइन, छिमेकीको भर कहिले गर्नु अब भन्नु है तपाईँहरू आफै। हिलो हुन्छ दाजु होइन, त्यही भएर।
दर्शक महानुभाव, अहिले तपाईँले यो प्रत्यक्ष रूपमा हेरिराख्नु भएको दृश्य हो, घटना हो, विषय हो। यो झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 10 माइधारको घटना हो। माइधारमा अहिले शोक छाएको छ। एकजना युवकको हत्या भएको छ। हत्या पश्चात चाहिँ प्रहरीले शवलाई अहिले पोस्टमार्टमको लागि धरान लगेको छ। पोस्टमार्टम पश्चात अब शव यता ल्याउने पर्खाइमा रहेका छन् परिवार पीडितहरू, छरछिमेकहरू। हत्यामा संलग्न भएको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। ती शङ्कास्पद व्यक्तिहरू जुन पक्राउ परे तिनीहरूले केही बयानका आधारमा चाहिँ हत्या भएको पुष्टि भएको र कहाँ हत्या भयो भनेर बुझ्दाखेरि प्रहरीले बुझ्दा हुलाकी राजमार्गको बाह्रदशी गाउँपालिका र झापा गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने बिरिङ पुल मुनि गाडिएको अवस्थामा प्रहरीले शव फेला पारेको थियो। देशमा यस्ता हत्या हिंसाका घटनाहरू बढ्दो क्रममा रहेका छन्। झापामा पनि यस्ता घटनाहरू बाक्लै रूपमा देखिन थालेका छन्। यस्ता घटनाले समाजमा एउटा भय र त्रासहरू उत्पन्न गरिरहेको छ। कानुन र न्यायलाई ठाडो उल्लङ्घन गर्दै हुने यस्ता घटनाहरूले सामाजिक रूपमा नराम्रो असर पारिरहेको छ। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि कानुनी रूपमा चाहिँ कडा कारबाहीको व्यवस्था नभएसम्म पीडितहरूले न्याय पनि पाउने छैनन्, स्थानीयहरू भयबाट मुक्त पनि हुने छैनन्। यो चाहिँ तोडफोड भएको घर हो। दर्शक महानुभाव, अहिलेको घटनाको विषयमा म विनोद पाण्डे यति नै तपाईँलाई अपडेट गराएँ। फेरि त्यस्तो केही परिस्थिति आएमा म तपाईँलाई पुनः फेरि।